हाम्रा यस च्यानलका सम्पूर्ण फलोवर्स तथा यस च्यानलका भिडियोहरू हेरिरहनु हुने सम्पूर्णलाई मेरो नमस्कार छ। थाइल्यान्डमा आयोजना हुने एसिसी इस्टर्न रिजन पुरुष T20 cup क्रिकेटका लागि नेपाली राष्ट्रिय टोलीको टिमको घोषणाबारे केही जानकारी लिएर म तपाईँहरूको सामने उपस्थित भइसकेको छु। नेपाली क्रिकेट सङ्घ यानि कि क्यानले शुक्रबार 14 सदस्यीय नेपाली टोलीको घोषणा गरेको हो। क्यानले 18 सदस्यीय प्रारम्भिक टोलीबाट अन्तिम टोलीको घोषणा गरेको छ। राष्ट्रिय क्रिकेट टिममा भुवन कार्कीले पुनरागमन गरेका छन्। भुवन सन् 2015 पछि पहिलो पटक टिममा परेका हुन्। भुवनले पछिल्लो पटक नामिबियामा भएको आइसिसी डिभिजन 2 खेलेका थिए। यस्तै किशोर महतो पनि पहिलो पटक टिममा परेका छन्। नियमित सदस्य रोहित कुमार पौडेल टिम बाहिर रहेका छन्। इस्टर्न रिजन प्रतियोगिता फेब्रुअरी 29 देखि मार्च 6 गतेसम्म थाइल्यान्डमा हुनेछ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, इस्टर्न रिजन प्रतियोगिता फेब्रुअरी 29 देखि मार्च 6 सम्म थाइल्यान्डमा हुनेछ। प्रतियोगिताको फाइनल पुग्ने टिमले एसिया कपको छनौट खेल्न पाउनेछ भने प्रतियोगितामा नेपालसहित सिङ्गापुर, हङकङ, मलेसिया, भुटान र म्यानमार छन्। नेपालले सन्दीप लामिछानेलाई मुख्य हतियारका रूपमा लिने पनि छ। ज्ञानेन्द्र मल्लको कप्तानीमा घोषणा गरिएको टिममा पारस खड्का, उपकप्तान दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, विनोद भण्डारी, सन्दीप लामिछाने, करण केसी, अविनाश बोहरा, कुशल मल्ल, पवन सराफ, सुसन भारी, किशोर महतो, भुवन कार्की र सन्दीप जोरा रहेका छन्। यदि तपाईँले 14 सदस्यीय टोलीको नाम जान्नुभएको छैन भने यस लिस्ट मार्फत तपाईँहरूले ज्ञान लिन सक्नुहुनेछ र को को परेका छन् भनेर पनि थाहा पाउन सक्नुहुनेछ। यसअघि वर्ल्ड कप क्वालिफायरका रूपमा रहेको 50 ओभरको खेलमा नेपालले ओमन र युएसएसँग प्रतिस्पर्धा गरेको थियो। उक्त खेलहरूमा नेपालले नेपाली दर्शकहरूको भरपुर साथ पाएको थियो र आशा गरौँ आउँदो इस्टर्न रिजन प्रतियोगितामा समेत नेपालले हाम्रा दर्शकहरूको भरपुर साथ पाउँछ भन्दै उत्कृष्ट खेल प्रदर्शन गर्दै विजेता बनेर आउँछ भन्दै हामी यही आशा गर्दै अहिलेका लागि भिडियो बन्द गर्न चाहन्छौँ। धन्यवाद।